म चाहिँ अहिले मुस्ताङको मार्चे बुकीमा आएको छु। यहाँ दाइले ऊ दुहुँदै हुनुहुन्छ याक। असोजको 9-10 गतेतिर। कति गते यहाँ कहिले आउनुभएको यहाँ?
यहाँ हामी असारको 1-2 गते आउँछ।
ए, त्यसो भए असोजमा भदौ महिना चाहिँ पुरै बस्नुहुन्छ?
हजुर।
त्यति बेला त हल्का हिउँ पर्छ होला।
कोही बेला त हिउँ पर्छ र अब यो घाँस छिपे पनि अलिअलि छिपेको घाँस दिनुपर्छ कि, अनि त्यही भएर अलिक अँध्यारो समय बसिन्छ कि।
यहाँबाट फेरि तलै?
अनि त्यहाँदेखि तल तल लाप्रेमा जान्छ। कस्तो अप्ठ्यारो बस्छ च्याठी।
त्यसरी बस। अझै बाँकी कति छ?
चार पाँचवटा छ।
हो।
हेर्नु।
साँढ कतिवटा छ दाइ?
यही पाँच छवटा छ होला।
ए।
कोही उता बगालमा छ, कोही पारी छ, ठुलो साँढ यही त्यहाँ छ।
ठुलो साँढले यहाँ स्याहारेछ के अरे, ऊ अरू उतै उतै।
यो जित्नेलाई यो बगाल स्याहारेछ, अरू हार्ने अरू बगालमा।
जा, तेरो पालो सकियो अब। 5 फुटी जति दिएछ।
यति। पुरा दुहुँदैन नि त, पाठालाई।
पाठालाई नि दिनु पऱ्यो नि।
हजुर।
कहाँ कति माना दियो? कति कति माना दियो?
करली सिकाउने मात्रै
ए दुईको दुई छ नि त, अझ एउटा दुईवटा बाँकी छ।
बिहानदेखि हाम्रोमा सिधै सिधै हो।
त्यही त।
उही भित्र जाँदै एक कप, उही भित्र जाँदै एक कप।
एक कप। आज चाहिँ मौसमले एकदम राम्रो साथ दिएको छ। यो हामी यो चौरी गोठमा बसेको। अहिले चाहिँ हाम्रो दाइले चौरी गाईलाई दुँदै हुनुहुन्छ। अब 5-6वटा बाँकी छ। अनि चौरी गोठमा चाहिँ पाठाहरू यसरी राख्नु पर्ने रहेछ, उता उता हावाले हान्छ भनेर यो काठले बारेको।
के कता?